जसले आज मलाई स्क्याम गर्नुभयो उहाँको लागि बनाएको छु विशेष गरेर है। किन भन्दाखेरि उहाँ चिनेकै मान्छे होला, मलाई स्क्याम गर्ने मान्छे। उहाँले मलाई फोन गरेर मेरो नामसहित सोधेर मलाई एकदमै आपत परेको छ, मलाई बोर्डिङको फी तिर्नको लागि पैसा भएन सर, मलाई 3-4 दिनको लागि हामीलाई सुन राख्ने अथोरिटी पनि छैन, तैपनि उहाँले मलाई एउटा रिक्वेस्ट गर्नुभयो साथीको नाताले भनेर मलाई नम्बर, मैले कसको ग्राहकको नम्बरको कसबाट फोन आउँछ मलाई थाहा हुँदैन, उहाँले फोन गरेर चाहिँ मेरो फ्यामिलीलाई पठाइदिन्छु म, सुन राखेर चाहिँ मलाई पैसा अलिकति मिलाइदिनु पऱ्यो सर भनेर भन्नुभयो। त्यो कारणले गर्दाखेरि मैले उहाँलाई चाहिँ 30,000 पैसा मैले चाहिँ उहाँलाई दिएर पठाएको छु। तपाईँ जो जहाँ भए पनि तपाईँ कन्ट्याक्टमा आउनु होला, किनकि तपाईँले मलाई फोन गरेर बोलिसक्नु भएको छ, जुन अप्ठ्यारो देखाउनु भएको छ मलाई, त्यो कारणले तपाईँको राखिदिएको हो। यो सामान चाहिँ तपाईँको ओरिजिनल सामान बाहिरबाट सुन राखेर भित्रबाट चाँदी राखेर बनाएको सामान रहेछ। हेर्नु, यस्तो फेक काम गर्नुभएको छ तपाईँले। तपाईँ कन्ट्याक्टमा आएर छिटोभन्दा छिटो कन्ट्याक्टमा आएर तपाईँ लानुभयो भने लानुभयो, नभए यो बन्दा खुल्ने बित्तिकै तपाईँको मैले फोन डिटेल निकालेर तपाईँलाई समातेर ल्याएर मान्छेको अगाडि बेइज्जत गरेर राम्रो हुँदैन। हेर्नु, किन भन्दा तपाईँले ठुलो समस्या देखाउनु भयो। एउटा कुन चाहिँ साथी हो, मलाई त्यो तपाईँलाई चिने पनि थिइनँ मैले फोनमा, तपाईँ कहाँबाट धेरै सामान बनाइसकेको मान्छे हो म। हेर्नु, मलाई एकदम आपत पऱ्यो, त्यति सामान राखेर मलाई पैसा दिनु न भन्नुभएको भएर मैले तपाईँलाई हेल्प गरेको मात्र हो। हेर्नु, हामीलाई कुनै सुन राख्ने अथोरिटी छैन। हेर्नु, तपाईँ यो कुरा बुझ्नु होला। तपाईँ कन्ट्याक्टमा छिटोभन्दा छिटो आएर यो भिडियो हेर्ने बित्तिकै तपाईँ कन्ट्याक्टमा आएर अथवा तपाईँ भोलि चाहिँ पर्सि नै आएर तपाईँले यो बन्दभन्दा अगाडि नै आएर कन्ट्याक्टमा आएर तपाईँले यो सामान लानुभयो भने लानुभयो, यदि लानु भएन भने तपाईँलाई सबैको जुन संलग्न दुईजना छोरी मान्छे आउनु भएको छ, उहाँ सहित उहाँ लगायत यहाँ भिडियो सिसी क्यामेराले सबै खिचेको छ उहाँको अनुहार। म त्यो भिडियो देखाउँदिनँ अहिले, नाम म तोक्दिनँ, म नाम साम सबै टिपेर राखेको छु, नम्बर मसँग छ। भोलि यो नाम बदनाम हुनुभन्दा अगाडि आएर तपाईँले सामान लानुभयो भने, मेरो पैसा दिएर लानुभयो भने लानुभयो, यदि लानु भएन भनेदेखि म बाध्यता भएर चौकी गएर तपाईँहरूलाई मैले त्यो नम्बर सहित ल्याएर हालेपछि तपाईँहरूलाई भोलि पुलिसले बाँधेर ल्याउँदा राम्रो हुँदैन। हेर्नु, मसँग छिटोभन्दा छिटो कन्ट्याक्टमा आएर यो सामान छिटोभन्दा छिटो लिएर जानुहोस्। तपाईँ बाँच्न मन छ भने, नभएदेखि तपाईँलाई भोलि मैले जाहेरी दिएर तपाईँहरूलाई म भित्र हाल्छु। हेर्नुहोस्, ठगी केसमा तपाईँलाई म हाल्छु, म तपाईँलाई म राम्रो छिटो भन्छु, तपाईँ छिटोभन्दा छिटो आएर मसँग कन्ट्याक्टमा आइहाल्नुहोस्। अनि हाम्रो सुन पसल साथीहरूलाई पनि भन्छु, यस्तो काम तपाईँहरू किन बनाउनुहुन्छ? यस्तो जुन सामानले यसरी पसललाई ठगी गरिरहेको छ, तपाईँहरूले पैसाको लोभले एउटा काम कमाएर खाने लोभले कतिजनालाई चाहिँ नराम्रो हुन्छ यो सामान। यो सामान किन बनाउनु? चाँदीभित्र राखेर सामान किन बनाउनुहुन्छ? हाम्रो मन्थली बजारमा चाहिँ अहिलेसम्म कुनै सुन पसलले पनि यस्तो सामान बनाएको छैन। नबनाउनुहोस् यस्तो सामान। यो सामान बनाउनुले गर्दाखेरि आज म ठगी परेको छु भनेदेखि भोलि तपाईँहरू पनि, तपाईँहरूको पसल पनि ठगी पर्न सक्छ। त्यही भएर यस्तो सामान नबनाउनुहोस्, कसैले पनि यस्तो बिक्री वितरण नगर्नुहोस् पनि। अनि सबै साथीहरूलाई पनि यो पनि भन्न चाहन्छु, सामान केही गरी आयो बिक्री वितरण गर्न बिलसहित आयो भने मलाई बिलसहित ल्याएको छ, म कुनै पनि खोल्दिनँ अहिले, बिल पनि खोलेको छैन, म चौकी जाने बेला खोल्छु बिल। बिलसहितको आएको सामान हो यो। भोलिको दिनमा तपाईँहरू पनि फस्न सक्नुहुन्छ। बिल आयो भन्दैमा सामान थपक्क राख्ने होइन, सामान खोल खनतलासी गरेर राम्रोसँग गरेर मात्रै सामान राख्नुपर्ने रहेछ। आज म फसेको छु साथीहरू, स्क्याममा परेको छु, तपाईँहरू नपर्नु होला। दोस्रो कुरो तपाईँलाई मैले भनिसकेको छु, दोहोऱ्याइ दोहोऱ्याइ भन्दिनँ म। चरक्क आउनुहोस् र आफ्नो सामान कन्ट्याक्टमा आएर लिएर जानुभयो भने लिएर जानुभयो, लिएर जानु भएन भनेदेखि मैले चौकीमा गइसकेपछि तपाईँको नम्बर, तपाईँले मलाई जुन फोनमा बोल्नुभएको कुरा।